उमेरसँगै जो पनि ठुलो भइहाल्छ होइन, तपाईँ पनि अब बिस्तारै बिस्तारै ठुलो हुँदै बुढो हुँदै जो पनि त बुढो भइहाल्छ नि। त्यस्तै अहिले हेर्दा चाहिँ ओहो के बोलेछु जस्तो पनि लाग्छ कहिलेकाहीँ। घमण्डीको रूपमा चाहिँ होइन, अब बिस्तारै बिस्तारै मान्छे त अब बढ्दै गइहाल्छ नि। ए हुम्ला जुम्ला स्याउ फल्याको गया महिना साल,
कसरी बुम बिहा भयो हुन्छ? यहाँको संस्कृति कल्चरलाई बचाइराख्नु भएको छ भन्नुहुन्छ, यो ट्याग पाउँदाखेरि त झन् एउटा हौसला जस्तो नै भइरहेछ।
खिचिराख्या फोटो फर्की आइजा हिरुलाल।
तपाईँहरूलाई जहाँ जहाँ गाह्रो अप्ठ्यारो पर्छ त्यहाँ ज्ञानेन्द्र शाही छ। प्रकाश फिल्म पनि यसरी नै हिट गरे हो।
हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो यो हिरुलाल गीत रिलिज भएको छ। हाम्रो चक्रबम दादासँग चाहिँ मलाई पहिलादेखि नै एकदमै धेरै काम गर्न मन थियो र दादाले यो गीत छ नानी सुदूरपश्चिमको गाउन सक्छौ त भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ एकदमै रहर पनि थियो गाउनलाई, अनि ट्राई गर्छु नि त दादा भनेपछि अनि तिमीलाई सुहाउँछ होला, सब दुईचोटि गएर भोकल हालेँ मैले। सुरुमा चाहिँ अलिकति फिल नआएको भएर अनि पछि फेरि राम्रो भयो। एकदमै धेरै खुसी लागेको छ यो काममा जोडिन पाउँदाखेरि। र सुदूरपश्चिमको देउडा भाका चाहिँ मैले यसरी अरू अरू गीतहरू पनि गाएको थिएँ, तर यो टाइपको गीत चाहिँ गाएको थिइनँ। अनि एकदमै धेरै खुसी लागेको छ। सम्पूर्ण टिमलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ। त्यही नै हो। Thank you.
जुम्लामै गएर सुटिङ गर्नुपर्छ, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद। राम्रो छ, अब यसलाई अझै राम्रो जाओस्। रचना बहिनीहरूले, अब डिग्रा दिदीको त हामी फ्यानै हो होइन, अहिलेदेखि होइन जमानादेखि हो, ठाडी भाका सुन्दै हेर्नेको। कला संस्कृतिका लागि जुन मेहनत गर्नुभएको छ यसका लागि धेरै धेरै धन्यवाद। अब मैले अरू केही भन्नु छ जस्तो लाग्दैन, तर अलिकति यो हेरिसकेपछि त्यहाँ फोनको कुरा जो गरेको छ, मैले चुनावमा साँच्चै यही भोगेको थिएँ। गाउँमा गयो फोन नै लाग्दैन थियो, त्यही भएर अहिले यो 1.5 वर्षमा चाहिँ 6वटा नयाँ टावर बनाइसकेका छौँ है जुम्ला, र अप्टिकल फाइबर चाहिँ जुम्ला बजारसम्म पुर्याइसकेका छ। अब गाउँ गाउँ लिने तयारी छ। बिजुलीको पनि ठ्याक्क हालत त्यही थियो। अहिले पनि याद छ हाम्रो माधव दाईहरू त्यहीँ हुनुहुन्छ होला। नागमा भन्ने ठाउँ छ कि रारा र ठ्याक्क जुम्ला र कालीकोटलाई जोड्छ त्यसले। बजारमा चाहिँ अलिकति बिजुली थियो हाम्रो गाउँतिर, अब आफै आफै उत्पादन गरेको बिजुली थियो होइन। त्यो नाङमादेखि सिन्जा भनेको झन्डै अहिले मुगु भनेको झन्डै झन्डै 80 भन्दा 82 किलोमिटर टाढा हो। त्यहाँसम्म बिजुलीको तार पनि देख्न पाइँदैन थियो। तर अहिले हामीले मुगुको सदरमुकाम गमगढीसम्म पुर्याइसक्यौँ। 132 केबीको लाइन अहिले कोलपुरको बानियाबार पुर्याइएको छ। अहिले त्यहाँ अलिकति जग्गा विवाद भएको छ। र 33 केबीको लाइन अब हामी सुचारू गरेर सबै काम सकिएर अब चाहिँ उद्घाटन गर्न मात्र बाँकी छ। र अहिले चुकेनी पनि बनेको छ। र यो कालीकोटसम्म पुर्याउने, मुगु पुर्याउने र अनि यतापट्टि डोल्पापट्टि चाहिँ अहिले जगदोल्ला बन्दैछ। यसले चाहिँ ठुलो काम गर्छ। र अब टावरहरू चाहिँ नयाँ बनाउने, अनि मलाई करायो भन्ने भयो, दाइसँग अलिकति उ भयो, पीडा छ क्या हामी कहाँ। अब अस्ति बजेट हेरेको, अब धनुषा क्षेत्र नम्बर 3 र 4 मा रे 8 अरब रे, हाम्रो सबै कर्णालीमा 7 अरब रे। अनि मैले सिधै भने तिमीहरूको बाबाजाले घरबाट ल्याएको सम्पत्ति हो भन्दा तितो लाग्यो होला, वास्तविकता त जनताको घरबाट आएको भनियो। र मन्त्रीजीले 100 करोड थप्ने प्रतिबद्धता दिनुभएको छ र 1 अर्ब अरू थप्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब यो फेरि आएन भने फेरि लाग्नु पर्ला। अब यस्तै छ, दुःख पीडा छ, सङ्घर्ष गरिराखेका छौँ। अब यो जो अहिले विदेश जाने कुरा आयो यो गीतमा सबभन्दा, अहिले पनि जुम्लाका अन्तको त अब सक्छु कि सक्दिनँ, मन्त्री सन्त्री छैन के अरे। अब जुम्ला र त्यो आसपासको कर्णालीका मान्छे चाहिँ विदेश नजाउन् भनेर अहिले आलुको बिउ परिवर्तनका लागि सम्भवतः पहिलोपटक नै होला एउटा क्षेत्रका लागि 1 करोड रुपियाँ छुट्याइएको छ अहिले बिउ मात्रै किन्नलाई। किनभने आलुको बिउ नयाँ भयो भने जसरी यहाँ मुस्ताङको आलु डिस हुन्छ त्यस्तै जुम्ला, हुम्ला, मुगुको आलुको चाहिँ डिस बन्छ भनेर त्यो गरिराखेका छौँ। अब तातो पानी जानुभएको रहेछ, तातो पानीमा स्विमिङ पुल बनाउने छ र अनि रारा जाने टुरिस्ट चाहिँ त्यो तातो पानीमा नुहाएर तलतिर फर्किने त्यो गर्दैछौँ। अब तपाईँहरूको साथ सहयोग रहोस्। धेरै धेरै धन्यवाद यो कला संस्कृतिलाई अगाडि बढाउनु भएकोमा। तपाईँहरूलाई जहाँ जहाँ गाह्रो अप्ठ्यारो पर्छ त्यहाँ ज्ञानेन्द्र शाही छ। प्रकाश फिल्म पनि यसरी नै हिट गरे हो। हस्, धन्यवाद। हस्।
ए हुम्ला जुम्ला स्याउ फल्याको गया महिना साल, ए खिचिराख्या फोटो फर्की आइजा हिरुलाल।
कसरी बुम बिहा भयो हुन्छ?
सासु र हुन्जेल आँसु रहन्छ गया महिना साल, खिचिराख्या फोटो फर्की आइजा हिरुलाल।
यो गीत चाहिँ पुरा चाहिँ युट्युबमा हेर्नुलाई मलाई ठ्याक्कै सबै शब्दहरू याद छैन। अनि यो गीत चाहिँ मेरो लागि अलिकति नयाँ पनि भयो। अनि जोस गाउँदाखेरि एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो। हाम्रो चक्र दादाले चाहिँ मलाई तिमीले गाउन सक्छौ भनेर चाहिँ एकदम मोटिभेट गर्नुभएको थियो। एकदमै धन्यवाद दादालाई र सबैजनाले माया गरिदिनु होला। यो चाहिँ मेरो अलिकति फरक छ यो गीत चाहिँ, अनि त्यही नै हो।
सो जसरी यो गीत गाउन्जेल अवधिभर होइन, जस्तै अघि नै पनि जसरी मैले भने नि तपाईँको आफू रचना रिमाल भनेर कहीँ पनि तपाईँ हुनुहुन्छ भन्ने त्यो हामीलाई अनुभूति नै भइरहेको थिएन क्या विशेष गरी चाहिँ होइन। कतिको अप्ठ्यारो भयो त आफैलाई पनि यो गीत गाउनको लागि, विशेष गरी कतिको प्र्याक्टिस गर्नु पर्यो, उहाँ कतिको स्ट्रिक्ट भएर आउनुभयो त्यो गीतको लागि, त्यो सुनौँ न।
त्यस्तो गाह्रो त भएन, तर सुरुचोटि गाउँदा चाहिँ अब मलाई आफैलाई पनि अलिकति कता कता अलिक फिल पुगेन जस्तो लागेको थियो। अनि दादाले नि फेरि एकचोटि गर न त, तिमीलाई अब राम्रो हुन्छ भने अझै एकचोटि गरौँ भनेपछि अनि फेरि गएर भोकल हाल्दाखेरि अनि त्यसपछि चाहिँ राम्रो भयो। अनि गाउन चाहिँ मैले सुनिराखेको हो, तर गाउन एकदम इच्छा भएको, तर त्यस्तो भाकाहरू चाहिँ गाएको थिइनँ क्या। अनि राम्रो भयो, अब त्यही हो।
तपाईँको चलचित्रमा पनि सायद हुन्छ नि हामीले त्यही गाउँको त्यही परिवेशकै विषयवस्तुलाई उठान गरिएको थियो र त्यही लुक्समा नै हामीले तपाईँलाई देख्न पाएका थियौँ। फरक यति मात्रै थियो कि तपाईँ त्यहाँ पढ्दै हुनुहुन्थ्यो, यहाँ बच्चाको आमा हुनुहुन्छ होइन, फरक त्यति मात्रै होला सायद होइन। यही स्टोरी एउटा जस्तै नेपाली फिल्म क्षेत्रमा या फिर साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा काम गरिसकेपछि त्यही काम चाहिँ व्यापक रूपमा त्यस्तै खालको अफर्सहरू आइरहेको हुन्छ होइन। सायद फिल्म पछाडि पनि तपाईँलाई त्यही नै भयो होला होइन। यो गीतलाई चाहिँ किन यस भन्नुभयो त, त्यो सुनौँ न।
यो एकदमै लङ स्टोरी छ होइन। सुरुमा चाहिँ मलाई पनि त्यस्तै फिल भइरहेको थियो कि मैले प्रकाश गरेँ अनि त्यो सुदूरपश्चिमको स्टोरी थियो, अनि फेरि पश्चिमको कथा चाहिँ भन्ने पक्षमा म थिइनँ, रेडी चाहिँ थिइनँ। र मैले सुरुमा चाहिँ दाइलाई म गर्दिनँ दाइ भनेर एकजना अर्को आर्टिस्टलाई रिकमेन्ड पनि गराएको थिएँ होइन। तर के भयो भन्दाखेरि एक महिनापछि दाइले फेरि मलाई सोध्नुभयो, अनि त्यसपछि त्यो गीत सुनिसकेपछि गीतको फर्स्ट लाइनले चाहिँ मलाई एकदम धेरै तान्यो कि। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दा प्रकाश एउटा स्टोरी हो, त्यसपछि जुम्लाको कति धेरै कथाहरू छ, कति धेरै स्टोरीहरू छ जुन चाहिँ भनिएको छैन होइन। अनि म एउटा प्रमिस चाहिँ के गर्न चाहन्छु भन्दाखेरि भविष्यमा मेरो भागमा जति पनि जुम्लाको कथाहरू पर्नेछ म त्यो सबै कथाहरू भन्नेछु। अनि मेरो लागि चाहिँ म यहाँहरू सबैजनालाई एउटा राम्रो मेमोरी दिन सकौँ एज एन एक्टर, त्यति मात्रै मेरो अप्रोच हो। So yes, thank you.
So सरलाई यता सोधिहालौँ है, तपाईँले जुन पनि प्रोजेक्टमा हात हाल्नुहुन्छ होइन, त्यो चाहिँ जादुई हिसाबले चाहिँ काहीँ न काहीँ सुपर हिट भएर निस्किरहेको भनेर धेरै दर्शकहरूले मात्र भन्नुहुन्न, श्रोताहरूले मात्र भन्नुहुन्न कि फिल्मकर्मीहरूले पनि भनिरहनु भएको हुन्छ होइन। के छ तपाईँले त्यो जादुमै बनाउनको लागि चाहिँ हुन्छ नि कतिको मिहिनेत गर्नुपर्छ सुरुमा त त्यहाँबाट जाऊ होइन, र सोच्नुहुन्छ, कल्पना गर्नुहुन्छ यो गीतलाई चाहिँ म यहाँसम्म पुऱ्याउँछु या फिर यो प्रोजेक्टलाई चाहिँ म यहाँसम्म पुऱ्याउँछु भनेर?
पहिलो कुरा त आफूसँग आएको प्रोजेक्टहरू अथवा आफूले गर्ने सिर्जनाहरूमा बेस गरौँ भन्ने हुन्छ र म त्यसको सब्जेक्टमा चाहिँ एकदम सिरियस छु। तपाईँले भने जस्तै सुपर हिट हिट भन्ने तरिकाले काम गर्दाखेरि म अलिक फरक विषय पनि समात्न खोजिरहेको हुन्छु। तर यहाँनिर मैले त्योभन्दा 10-11 वर्षको करियरमा चाहिँ सुपर हिट र हिट मात्रै देखेर म त्यसरी मात्रै दौडेँ र एकचोटि म अलि होल्ड भएर एकचोटि कथासँग, एकचोटि साँच्चीकै ट्रेडिसनल मेलोडीसँग होइन, म जहाँबाट रिप्रेजेन्ट छ मेरो चाहिँ एउटा, म त्यसलाई चाहिँ एउटा अलिक गहिराइमा बसेर एउटा काम गरौँ भन्ने मेरो एकदमै हुटुटी थियो। र यो तपाईँले भने जस्तै हिट सुपर हिट भइदिए त हरेक कलाकारका लागि त्यो राम्रो नै हो। तर म अहिले नै खुसी छु किनकि हाम्रो आज युट्युबमा रिलिज भएको छ। म अहिले नै मेरो यो एउटा प्रोजेक्ट चाहिँ सधैँका लागि सुपर हिट हो, सधैँका लागि हिट हो। र जादु भन्नुहुन्छ भने मेरो एउटा भोगाई छ, लामो समयको अनुभव छ, या त थोरै थोरै अनुभवहरू मिसाउँदै मिसाउँदै हरेक वर्ष म अलि परिमार्जन र अलि प्रयोग गर्नमा एकदमै रुचि राख्ने मान्छे हो। यो पनि एउटा एक्सपेरिमेन्टल काम हो मेरो लागि। म प्रयोगबाट धेरै कुराहरू सिक्ने भएको भएर मलाई त्यो प्रयोगबाट सिक्ने एउटा लत बसेको छ र मैले यसबाट पनि धेरै कुरा सिकेँ, ताकि 4-5 वर्षपछि फेरि यसलाई लिएर यहाँबाट सिकेर म अझ योभन्दा अझ अलिक ठुलो क्यानभासमा काम गर्न सकूँ, मेरो इच्छा छ। त्यही भएर यी सबै चिजहरू मेरा सुपरहिट हिट मात्रै नभइदिएर मलाई सिकाइदिने चिज पनि हुन्। एकदमै म खुसी छु यो प्रोजेक्टमा।
जस्तो तपाईँले चाहिँ विशेष गरी चाहिँ हामीले देखे अनुसार चाहिँ नेपाली कल्चरलाई एकदमै धेरै प्राथमिकतामा राखिरहनु भएको देखिन्छ होइन।
हजुर हजुर,
किनभने अहिलेको टाइममा चाहिँ अहिलेको जेनेरेसनहरूलाई चाहिँ मोडर्नाइजेसनको झोलो छ भने वेस्टर्न कल्चरले बढी छोइरहेको टाइममा चाहिँ तपाईँले त्यो एउटा बचाउने एउटा कदम पनि चालिरहनु भएको छ नि त होइन।
कसरी सम्भव पार्ने कोसिस गरिरहनु भएको छ त आफ्नो कल्चरलाई?
म विगत अघि भने जस्तै त्यो 10-11 वर्षदेखि त्यहाँको रिप्रेजेन्ट गरिरहेको छु, त्यहाँका धुनहरू गाइरहेको छु, त्यहाँको धुनहरूमा काम गरिरहेको छु, त्यहाँको कथाहरूमा काम गरिरहेको छु, अथवा त्यो कुनै डान्सिङ नम्बर किन नहोस् तर भाषा र लवजलाई लिएर काम गरिरहेको छु। र तपाईँले भने जस्तै मलाई एउटा ट्याग पनि छ, म यो बचाउनु पर्छ भन्ने एउटा त्यस्तो अभियानै भन्दा पनि हरेक सर्जकले आफ्नो देशको कल्चर लुकेको छुपेको चिजलाई चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ। मैले अर्को जनराबाट स्टार्ट गरेँ पनि आफ्नो करियर, यसो हेर्दै जाँदाखेरिमा मेरो वरिपरिकै धुनहरू वरिपरिकै चिजहरू चाहिँ यति छुटिसकेको रहेछ, यति धेरै काम गर्न बाँकी रहेछ। त्यही भएर मैले यता गण्डकी धौलागिरी क्षेत्रमा पूर्वीय एउटा म्युजिकमा काम नगरे तापनि मैले यसो हेर्दाखेरि त्यहाँ चाहिँ काम गर्दाखेरि मैले बुझेको छु, त्यो वातावरणमा म हुर्केको छु। मलाई अलि स्टडी गर्न पर्दैन, रिसर्च गर्नु पर्दैन, किनकि मेरो जन्म एउटा जिनमै छ त्यो चिज। अनि यसलाई किन नल्याउने त, अरूले गरेर आएको त एउटा चिज छँदैछ, तर यसलाई पनि ल्याउन त भन्ने मेरो प्रयास पनि हो। र मलाई लागेअनुसार, मलाई त्यसमा अनुभव भएअनुसार अथवा मेरो घाँटी फिट भएअनुसार दर्शक श्रोताले पनि मलाई त्यसको कन्टिन्युटी पनि खोज्नुहुन्छ क्या। ब्याक टु ब्याक म त्यो चिजमा चाहिँ रमाइरहेको छु। र तपाईँहरू जस्तो मान्छेले कतिले भनिदिनुहुन्छ अब यहाँको संस्कृति कल्चरलाई बचाइराख्नु भएको छ भन्नुहुन्छ, यो ट्याग पाउँदाखेरि त झन् एउटा हौसला जस्तो नै भइरहेछ मलाई।
तर बोलीले मात्र मान सम्मान पाइरहनु भएको छ नि त होइन? जस्तै अवार्ड फङ्सन्सहरू पनि हुन्छ होइन, त्यहाँ पनि तपाईँले अवार्डहरू पाइरहनु भएको छ होइन?
हजुर हजुर।
तर जतिको तपाईँले काम गरिरहनु भएको छ त्यतिको चाहिँ तपाईँले फल नपाउनु भएको छ, तपाईँलाई चाहिँ अनुभूति हुन्छ यहाँ
सम्मानको कुरामा
सम्मानको मात्र होइन, जसरी हुन्छ नि आफ्नो इतिहास जोगाउनु, आफ्नो कल्चर जोगाउनु त सायद त्यो एउटा अझ गौरवान्वित बनाउने कुरा हो नि त होइन? तर तपाईँलाई त्यो कुराले चाहिँ आफैलाई पनि हुन्छ नि, मैले यत्रो बचाइरहेको छु, तर जतिको चाहिँ देशले गर्व गर्नुपर्ने त्यति गरेको छैन कि भन्ने तपाईँलाई चाहिँ फिल हुन्छ कि हुँदैन?
मैले त्यताबाट हेरेकै छैन एउटा कुरा सायद।
मैले प्रश्न उब्जाइदिएँ कि क्या
होइन, मैले तपाईँको एकदमै राम्रो कुरा सोध्नु भएको छ, सायद अझ गर्नुपर्छ होला, मैले धेरै अरू पुग्या छैन होला क्या,
तपाईँबाट मेहनत नपुग्या जस्तो, तपाईँबाट चाहिँ मेहनत नपुग्या जस्तो।
मबाट नपुग्या हुनसक्छ, अझ गर्नुपर्छ होला, त्यही भएर तयारी गरिरहेको छु। कुनै दिनमा ती ठुला तकमाहरू पनि आउन सक्छन् मेरो पोल्टोमा, म अझ काम गर्छु। भर्खर त यङ छु, भर्खर स्टार्ट भएको छु, स्ट्रगल जस्तो मलाई फिल हुन्छ क्या हरेक प्रोजेक्टमा। हेरौँ केही वर्षपछि राम्रो हुनेछ।
फिल्म पछाडि अब तपाईँलाई धेरै पछाडि नै मिडियामा देखिया भनेर भनौँ न होइन, केही नयाँ चिजहरूमा चाहिँ अब हात हाल्ने जस्तो सोच राख्नु भएको छ कि छैन, या फिर अफरहरू आइरहेका छैनन्, के छ त्यसको बारेमा जान्नु?
छ होइन, कामहरू चाहिँ भइरहेछ, तर कस्तो भयो भन्दाखेरि एकदमै लामो समय लागिरहेछ कि काम बन्नलाई। कामहरू पनि छ अनि होपफुल्ली चाँडै अनाउन्स हुन्छ अनि यहाँहरूले थाहा पाउनुहुन्छ। अनि म एकदम एक्साइटेड छु, एकदम धेरै कथाहरू भन्न मन पनि छ। अनि फेरि भेटौँ।
रचनाजी, पहिला पहिला तपाईँको धेरै मिम ट्रोलहरू आइरहेको हुन्थ्यो, आजभोलि एकदम कम आइरहेको छ होइन? तपाईँको त झापाले विटी मन हराइरह हो,
होइन, हराएको होइन, अहिले चाहिँ धेरै भयो इन्टरभ्यूहरू नदिएको। म अहिले चाहिँ अलिकति ग्याप गरिरहेको छु इन्टरभ्यूमा।
डराइरहनु भएको त होइन नि तपाईँ पनि मिडियासँग?
किन डराएको भए अघि गइहाल्थेँ नि, यहाँ किन बस्ने र। जे होस्, अब सबैजनाले त्यतिखेर धेरैले इन्टरभ्यू लिएर मलाई धेरै चिन्नु भएको छ होइन। अनि त्यतिखेर मैले दिएको एन्सरहरू चाहिँ अहिले पनि धेरैले भन्छ तपाईँको चाहिँ एन्सरहरू दिने चाहिँ एकदमै मनपर्छ भन्नुभएको छ। अनि अहिले नि मेरो अझ इन्टरभ्यूहरूले नि धेरै चाहिँ चिन्नु भएको क्या, अब गीतले त छँदैछ, तर जे होस् खुसी लाग्छ त्यो कुराले पनि। अब त्यतिखेर कतिपय कुराहरू चाहिँ थाहा पनि थिएन होइन, त्यही भएर बोल्दाखेरि अब कहिले अहिले हेर्दा चाहिँ ओहो के बोलेछु जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। जे होस् सबैले माया गरिदिनु भएको छ, सधैँभरि यसरी माया गरिदिनु होला। डराएको चाहिँ होइन।
कतिको इन्जोय गर्नुहुन्छ आफ्नै मिम हेरेर चाहिँ पहिला पहिलाको भिडियो हेरिकन?
होइन, यसो मानिलिउँ, रचना रिमाल चाहिँ अब ठुली हुनुभयो भनेर मानिलिउँ, पहिला त बेलामा बालक हुन्थ्यो, अब ठुली हुनुभयो भनेर मान्दा
ठुलो त अब उमेरसँगै जो पनि ठुलो भइहाल्छ होइन, तपाईँ पनि अब बिस्तारै बिस्तारै ठुलो हुँदै बुढो हुँदै जो पनि त बुढो भइहाल्छ नि, त्यस्तै हो। जे होस् घमण्डीको रूपमा चाहिँ होइन, अब बिस्तारै बिस्तारै मान्छे त अब बढ्दै गइहाल्छ नि, अब त्यही हो, अरू त के भन्नु।
परिवर्तनशील हुँदै हुनुहुन्छ।
हजुर।
सो हामी अब अन्तिम अन्तिमतिर नै छौँ होइन, जाँदा जाँदै दर्शकहरूलाई चाहिँ हुन्छ नि गीतको बारेमा समग्र रूपमा चाहिँ अब किनभने हामीले एउटै खालको गीत भइरहेछ या फिर कल्चरलाई रिप्रेजेन्ट गर्ने त कुरा गरिरहेछौँ होइन, तर यसमा डिफ्रेन्ट चाहिँ के पाउनुहुन्छ त्यो अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई।
तपाईँहरूले अहिलेसम्मका देउडा र ठाडी बाकाहरू हेर्नु भने पृथक पाउनुहुन्छ त्योभन्दा। यसको म्युजिकको कम्पोजिसन हेर्नुहोस्, यसको ठाडी भाकाको पछाडि हामीले जुन ठाडी भाकालाई प्रयोग गरेको बिटहरू, म्युजिकको त्यो कामहरू हेर्नुहोस् होइन। त्यसपछि गएर देउडामा पनि हामीले चाहिँ त्यहाँको कम्युनिटीलाई झल्किने खालको त्यहाँको धामी झाँक्री छ, त्यहाँको हुड्के छ, त्यो सबै चिजहरूलाई हामीले एउटै ठाउँमा पस्केका छौँ र त्यस इमोसनहरू त्यहाँ छ। र गायनको पार्टमा नि हेर्दाखेरि त्यहाँ चाहिँ डिग्रा देवी गायनीदेखि लिएर पपुलर गायक चक्रबमदेखि रचना रिमालसम्म सुदूरपश्चिमदेखि लिएर सुदूरपूर्वको मान्छेहरू इन्भल्भ छ। र मेकिङमा तपाईँको म्युजिकको डेन्सिटी हेर्नु भने टिपिकल फोक पनि हामी त्यहाँ इन्स्ट्रुमेन्ट प्रयोग गरेका छौँ, त्यो बाहेक तपाईँको ग्लोबल म्युजिकको पनि सेन्स प्रयोग गरेका छौँ। र खिचाइको एङ्गलबाट हेर्न जुम्लाकै त्यो ठाउँमा त्यो हिउँ परिरहेको दिन हामी त्यहाँ सुटिङ गरेका थियौँ कि हिउँ परिरहेको थियो, it was very difficult time. हामी त्यहाँको भन्न खोज्छ सकेसम्म त्यहाँको धरातलसम्म पुग्ने प्रयास चाहिँ गरेका छौँ। त्यसैले के लाग्छ भने मैले अघि पनि भने कुनै पनि कामको आफ्नै सीमा हुन्छ, यो पनि यसको कामको पनि आफ्नै सीमा छ। तर एउटा के हामीलाई एउटा विश्वास र भरोसा जागेको छ, अबका दिनहरूमा हामीलाई एउटा फरक ढङ्गले अझ योभन्दा उम्दा खालको काम गर्न सक्छौँ भन्ने एउटा कन्फिडेन्स आएको छ कि जुन तपाईँहरूले यसरी प्रश्न सोधिरहनु भएको छ, यत्रो इभेन्टमा आउनु भएको छ, केही भए पनि यिनीहरूले काम चाहिँ गर्न सक्छन् है भन्ने विश्वास दिलाउनु भएको छ मान्छेहरूले। त्यसैले मलाई के लाग्छ भने हामीले धेरै फरक भन्दैनौँ, त्यहाँको लोकल जनजीवनलाई नमारेर टपक्क टिपेर त्यहाँको माटोलाई यो राजधानीसम्म हामीले पुर्याउने प्रयास चेष्टा चाहिँ गऱ्यौँ। तर अपकमिङ डेजहरूमा यो हाम्रो ट्रेलर मात्रै हो, फ्युचरमा हामी धेरै प्रोजेक्ट गर्ने एउटा सपना चाहिँ छ, आशा छ। यो सपना हाम्रो मात्रै होइन, मेरो मात्रै होइन, यो यहाँहरूको पनि हुनेछ भन्ने अपिल चाहिँ गर्छु म।
पक्कै पनि हिरुलाल टिमलाई धेरै धेरै बधाई छ, शुभकामना धेरै धेरै है।
Thank you so much.
Thank you सबैजनालाई, धन्यवाद।
हेर्नु मजाले गएर हेर्नु।